नमस्ते साथीहरू, नेपाली कथामा तपाईलाई स्वागत छ। मेरो नाम नाइरा हो। म एउटा सानो परिवारमा बस्छु। मैले मेरो भिनाजुले नुहाएको भिडियो बनाएँ। उसलाई यसको बारेमा थाहा थिएन। म राति सुत्नु अघि यो हेर्थेँ। जब म उसको 8 इन्चको लिङ्ग देख्थेँ, म यसलाई पूर्ण एकाग्रताका साथ हेर्थेँ। यसको बारेमा सोच्दा मात्र मेरो शरीर काँप्थ्यो। म भित्र एउटा अनौठो बेचैनी उठ्थ्यो। म आफूलाई शान्त पार्ने प्रयास गर्थेँ, तर यसले कान गर्दैनथ्यो। यो विचार मेरो दिमागबाट हट्दैनथ्यो। मैले जतिसुकै प्रयास गरे पनि म मेरो भिनाजुसँग शारीरिक सम्बन्ध राख्न चाहन्थेँ, ताकि म उसको 8 इन्चको लिङ्गलाई भित्र लिन सकूँ, ताकि म रातभरि मेरो बेचैन युवावस्थाको आनन्द लिन सकूँ र मेरो मनलाई शान्त पार्न सकूँ, किनकि विवाह अघि मलाई अझै धेरै बाटो बाँकी थियो। मेरो बेचैनी शान्त पार्नु पनि धेरै महत्त्वपूर्ण थियो, किनभने म छिमेकका कुनै पनि केटाहरूलाई भन्न सक्दिनथेँ। छिमेकका धेरै केटाहरूले मलाई लामो समयदेखि पछ्याइरहेका थिए। मेरो भिनाजुको 8 इन्चको लिङ्ग देखेर म आफूलाई नियन्त्रण गर्न सकिनँ र उत्साहमा मैले त्यस्तो काम गरेँ जुन मैले गर्नु हुँदैनथ्यो। केही दिनपछि घरमा कोही थिएनन्। मेरो सासू ससुरा आफन्तको विवाहमा गएका थिए। मेरो भिनाजु र म घरमा एक्लै थियौँ। मेरो कलेज थियो, तर मेरो परीक्षा चलिरहेको कारणले बिदा मिलेन। म सोचिरहेको थिएँ कि आज हामीले केही रमाइलो गर्नुपर्छ। त्यो दिन मेरो परीक्षापछि म चाँडै घर फर्किएँ, तर मेरो भिनाजुको पनि पसलमा धेरै काम थियो, त्यसैले उनी घरमै बसे। अब मेरी भिनाजु र म घरमा एक्लै थियौँ। मेरो भिनाजुको काजल परवीन नामकी प्रेमिका थिइन्। भिनाजुले काजललाई सबैजना गएको बताएका थिए। उनका सासू ससुरा घरमा छैनन्, आज पार्टीमा जाँदै हुनुहुन्छ भनेर आफ्नो परिवारलाई भन्नुहोस् र साँझ हुने बित्तिकै मेरो घर आउनुहोस्, काजलले भनिन्। म तुरुन्तै मेरो साथीको घर गएँ, किनभने मैले बनाएको भिडियोमा मेरो भिनाजुको 8 इन्चको लिङ्ग देखेर मलाई असहज महसुस भइरहेको थियो। मेरो प्रेमी पनि थिएन। मैले मेरो साथी गीतालाई मेरो असहजताको बारेमा कुरा गरेँ। उनले भनिन् कि साँझ भइसकेको छ, तिमी आज राति यहाँ बस्न सक्छौ, म भोलि बिहान केही गर्छु। म सहमत भएँ र रातको लागि उनको ठाउँमा बसेँ। मेरो भिनाजु र मैले मेरो कोठामा केही बेर कुरा गर्यौं। त्यसपछि म थाकेको थिएँ, त्यसैले म सुत्न गएँ। म गहिरो निन्द्रामा परेँ। मलाई थाहा थिएन कि मेरो घरमा अरू कोही आएको छ। जब म लगभग 1 घण्टापछि उठेँ, मैले मेरो भिनाजुको कोठाबाट अनौठो ठूलो आवाज आएको सुने। सोचविचार नगरी म छिटो छिटो उसको कोठातिर लागेँ। उसलाई देख्ने बित्तिकै म ढोका खोल्दा मेरो भिनाजुले उत्साहमा ढोका बन्द नगरेको देखेर म छक्क परेँ। उनी र काजल यौन सम्पर्कमा बन्द थिए। मैले उनको 8 इन्चको हतियार देख्न सक्थेँ। उनले बत्ती निभाउन बिर्सेका थिए। मैले भिडियोहरूमा उनको 8 इन्चको हतियार पहिले नै देखेको थिएँ। अब काजलभित्र यो दृश्य धेरै अनौठो थियो। म धेरै दिनदेखि भिडियोहरूमा त्यो हतियार हेरिरहेको थिएँ र आज म यसलाई व्यक्तिगत रूपमा देखेर छक्क परेँ। मेरो भिनाजुले काजलका दुवै ठूला सेतो स्तनहरू आफ्नो हातमा समातेर बिस्तारै स्याहार गरिरहेका थिए। तिनीहरू यति जोडिएका थिए र एक अर्कासँग टाँसिएका थिए कि तिनीहरूलाई मेरो उपस्थितिको बारेमा थाहा थिएन, न त थाहा थियो म यो सबै हेर्न आतुर थिएँ। मलाई धेरै राम्रो लाग्यो। मैले पूर्ण मौनतामा हेरेँ। लगभग 20 मिनेटसम्म मेरो भिनाजुले काजलसँग खेले। उनी शान्त हुने बित्तिकै काजलले आवाज निकाल्न थालिन्। मलाई बेचैनी महसुस भयो, मेरो आफ्नै इच्छा पूरा हुनेछ भन्ने आशामा, तर मेरो भिनाजुको लागि अलि लाज महसुस गर्दै म छिटो आफ्नो कोठामा दौडिएँ। केही मिनेटपछि काजल फर्किन्। उनको अवस्था देखेर म छक्क परेँ। उनको कपाल खुकुलो थियो र उनको अनुहारभरि लिपस्टिक लगाइएको थियो।
उनको भिनाजुले आफ्नो ओठ बच्चा जस्तै थिचेका थिए। मैले काजललाई सोधेँ, के भयो? तिम्रो अवस्था के भयो? उनले जवाफ दिइन्, तिम्रो भिनाजुले मलाई सानो बच्चा जस्तै व्यवहार गर्नुहुन्छ। तीसँगै काजल बिहान आफूलाई सम्हालिन् र घर गइन्। मैले रातभरि यसको बारेमा सोचेँ र मेरो अवस्था अनियन्त्रित थियो। जब म यसको बारेमा सोच्थेँ, मलाई एक अनौठो आनन्द महसुस हुन्थ्यो। अब म पनि काजलले पाइरहेको सबै कुरा चाहन्थेँ भन्ने कुरामा कुनै शङ्का थिएन। म यसको बारेमा सोच्दै निदाएँ। बिहान म उठेँ र मेरो भिनाजुको लागि नास्ता तयार पारेँ। उनी पसल गए र म आफ्नो पढाइमा व्यस्त भएँ।
त्यो रात मौसम धेरै खराब थियो। मेघ गर्जनसँगै ठूलो पानी परिरहेको थियो। धेरै समयसम्म आँधी बेहेरी चल्यो। त्यसपछि पानी पर्न थाल्यो। यति धेरै थियो कि बत्तीहरू निभे। म मेरो कोठामा बसिरहेको थिएँ। त्यसपछि मलाई याद आयो कि मसँग एउटा मौका छ। हावा धेरै तेज चलिरहेको थियो, त्यसैले म डराएको थिएँ। म मेरो भिनाजुको कोठामा गएँ र सोधेँ, भिनाजु, के म आज यहाँ सुत्न सक्छु? मैले भने र उहाँसँगै ओछ्यानमा पल्टिएँ। मेरो भिनाजुले भन्नुभयो, मलाई एकदमै टाउको दुखेको छ, कृपया मेरो टाउको रगड्नुहोस्। म उहाँको छेउमा पल्टिएँ र मैले त्यहाँ उहाँको 8 इन्चको लिङ्ग देख्न सकेँ। मेरो अवस्था अब नियन्त्रण बाहिर थियो। मैले आफूलाई सान्त्वना दिएँ र ओछ्यानमा पल्टिएँ। तर अब म कसरी सुत्न सक्छु? केही बेर सोचिसकेपछि मैले मेरो कम्मर उसको छातीमा थिचेँ। ऊ निदाएको थियो र उसले मेरो गुलाब जामुनमा एउटा हात राख्यो। अचानक मेरो आँखा खुल्यो र जब मैले उहाँको हात म माथि देखेँ, म धेरै खुसी भएँ, किनभने मैले चाहेको अनुभूति अनुभव गरिरहेको थिएँ। यो एउटा अनुभूति थियो जुन म वर्णन गर्न सक्दिनँ। म उहाँको नजिक गएँ। मलाई उहाँको 8 इन्चको हतियार चाहियो। अचानक मेरो भिनाजुको आँखा खुल्यो। उसले आफ्नो हात हटायो। मैले गरेँ, तर म फेरि उसको
नजिक गएँ र फेरि मेरो गुलाब जामुनमा आफ्नो हात राखेँ। मेरो भिनाजुले सोधे, तिमी के गर्दैछौ? मैले जवाफ दिएँ, भिनाजु, म पनि तिमी र काजलले गर्ने सबै कुरा चाहन्छु। उसले भन्यो, ओहो पागल, तिमी के कुरा गर्दैछौ? मैले जवाफ दिएँ, भिनाजु, म पागल होइन, मैले सबै कुरा देखेको छु। अब मेरो भिनाजु रिसाए। मैले उसको हात समातेर भने, मसँग पनि गर। उसले अस्वीकार गर्यो। त्यसैले मैले भने, म मेरा ससुराहरूलाई सबै कुरा भन्छु। मेरो भिनाजुले केही बेर सोचे। लगभग 25 मिनेटपछि उसले भन्यो, तिमीले त्यस्तो केही गर्ने छैनौ। मैले सोचे बिना भने, म जे भन्छु त्यही गर, नत्र म मेरा ससुराहरूलाई तिम्रो र काजलको बारेमा सबै कुरा भन्छु। त्यसपछि मेरो भिनाजुले केही बेर सोचे र मलाई हेर्यो। तिमी त्यसरी सहमत हुने छैनौ। मैले जवाफ दिएँ, भिनाजु, म पनि तिम्रो साली हुँ, आफ्नो सासू ससुरालाई केही नभन। त्यो वर्षाको रात मैले चाहेको सबै कुरा भयो। अब म र मेरो भिनाजु दुवै शान्त थियौँ र सुत्न गयौँ।
बिहान मैले उसलाई सोधेँ, साली, कुनै समस्या छ? मेरो भिनाजुले भन्यो, होइन, अब तिमीले आफ्नो सासूलाई केही पनि भन्ने छैनौ। तर त्यो रात मेरो जीवनको एउटा अविस्मरणीय रात थियो, किनभने ऊ मेरो भिनाजु थियो, नत्र म यो खेल खेल्न सक्दिनथेँ। यसरी मैले 8 इन्चको लिङ्गको आनन्द उठाएँ। साथीहरू, कृपया मलाई भन्नुहोस् कि यो सही थियो कि गलत। रोचक कथाहरू सुन्नको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक गर्न नबिर्सनुहोस्। कृपया टिप्पणीहरूमा आफ्नो राय दिनुहोस्। म तपाईलाई अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।